ओ।
मेरो मुखमा केही पनि छैन।
अनि कति?
लिम्बूहरू चाहिँ तुरै भन्छन्।
मलाई चाहिँ एकदम हाँस उठ्छ।
ल, सो फाइनली गाइज, हामी चाहिँ अहिले हाम्रो यो एकदमै अहिले भाइरल भइराखेको यो हाम्रो रौँ गाउँपालिकाको बदामटार स्थित पदम दाई हुनुहुन्थ्यो। उहाँको एकदम मैले सोसियल मिडियाहरूमा तुरै बजाएको भाइरल भिडियो देखिरहेको थिएँ। सो त्यही क्रममा हाम्रो बिरु सर अनि यता हाम्रो जनक सर हुनुहुन्छ। उहाँ सरहरूको हाम्रो टिमले चाहिँ ल जाउँ न त अब एकचोटि उहाँलाई भेटौँ, उहाँको इन्टरभ्यू ल्याउँ, उहाँ कस्तो कतिको कला रहेछ, के के कला रहेछ हामी पनि देखाउँ भनेर चाहिँ अहिले चट्ट हामी तिनजना आएको छौँ अहिले। यहाँ हुनुहुन्छ हाम्रो टिभी नेपालका Proprietor बिरु सर।
Thank you. हाम्रो सबिनजीको एसआर भ्लगलाई पनि तपाईँहरूले माया गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र फेसबुकमा पनि एसआर भ्लग छ, यो फलो गरिदिनु होला फेसबुक पेज पनि।
सो यता हुनुहुन्छ हाम्रो जनक सर, उहाँ चाहिँ यहाँ हाम्रो स्थानीय हुनुहुन्छ।
हजुर नमस्कार। पक्कै पनि अब हाम्रो पदम तामाङ दाईको प्रतिभालाई चाहिँ यो एसआर भ्लग मार्फत देश विदेशका दर्शकमाझ पुर्याउँदै हुनुहुन्छ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब लागौँ प्रतिभातिर।
हस्, सो अहिले चाहिँ हामी ठ्याक्कै प्रतिभा बोकेका साथीसँग भेट भइसकेका छौँ। उहाँ चाहिँ यहाँ बसिराख्नु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ पदम तामाङ। सो उहाँको ठाउँमा आएर अहिले हामी उहाँको अलिकति थोरै प्रतिभाहरू देखाउने कोसिस गर्दैछौँ। ल साथीहरू, फाइनली हामीले चाहिँ यहाँ हाम्रो प्रतिभाशाली दाईलाई भेटिसकेका छौँ। उहाँको परिचय भनिदिनु, तपाईँको नाम भनिदिनुहोस्।
नाम मेरो पदम तामाङ हो।
पदम तामाङ।
हजुर।
अलिक साह्रो बोलिदिनु ल, मेरो यो माइक समस्या परेर। पदमबहादुर तामाङ हुनुहुन्छ। तपाईँको घर ठ्याक्कै कहाँनिर छ?
घर 3 माथि,
ती माथि भनेको?
यो जुन दोकानदेखि चाहिँ अलिक माथितिर।
ए ल ठिक छ। तपाईँको सोसियल मिडियाहरूमा, युट्युब च्यानलहरूमा जताततै तपाईँ एकदम छानु भएको छ, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
थाहा छ नि होइन?
हजुर
एकदम भाइरल हुनुभएको छ। सो त्यही देखेर अहिले हाम्रो टिम आउनु भएको छ।
हजुर
उहाँहरूले तपाईँको इन्टरभ्यू लिउँ, तपाईँको कला के रहेछ, कति रहेछ भनेर चाहिँ अहिले हामी आएको छौँ।
हजुर।
सो त्यही क्रममा सुरुमा तपाईँको कला के छ एउटा चाहिँ देखाइदिनु न सुरुमा। के छ, तपाईँ के गर्न सक्नुहुन्छ?
सुरुमा त त्यही नरसिंह जान्छ
ए लु त्यही सुरु गरिदिउँ ल एकचोटि।
र लास्टमा माला बजाएर बिदा गरिदिन्छ।
ए ल ल ल, हाई हाई हाई, के हो यो?
भन्नु
खोइ तपाईँको हात हेरौँ, केले बजाउनु भएको त यस्तो यो?
यो के त्यत्तिकै फुकेको तालमा बज्दैछ अब यतिले मेरो मुखमा केही पनि छैन।
मुखैले र हातैले बजेको त? अनि हाम्रो पनि हात छ, मुख छ त, अनि हाम्रो बज्दैन त? अनि कति दर्शकहरूले त भन्ला नि त हातमा केही राखेको होला, कसरी बजायो होला भन्छन् होइन?
ओ त्यो पनि भन्न सक्छ, कसैको कसैको टेक्नु पनि हुनसक्छ मान्छेहरू,
त्यस्ताहरू पनि त आउला होइन? तर प्रत्यक्ष हात तपाईँ दर्शकहरू हेर्न सक्नुहुन्छ, उहाँको हातमा केही पनि छैन, मुखमा पनि केही राख्नु भएको छैन, तर यत्तिकै एकदम अर्ग्यानिक तपाईँको यो प्रतिभा हो।
केही पनि छैन, केही छैन।
सो तपाईँले देखिराख्नु भएको छ, उहाँले अहिले हात पनि देखाइराख्नु भएको छ। ठ्याक्कै तपाईँसँग अब अरू अरू के छ प्रतिभाहरू?
अरू त त्यही अब माला छ, मजा आइन्छ।
मादलहरू बजाउनुहुन्छ? ए लु एकचोटि फेरि मादलै बजाइदिउँ न त।
ल ल ल,
ल है, मादल आयो।
यो अब अर्को चुड्के जान्छ हाम्रो।
राम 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 राम। अझै मादलको अझै पनि छ।
चुड्के जान्छ।
ल हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, उहाँसँग होइन।
यो चाहिँ कसैलाई एकदम हिट नाच्नेलाई, छिटो नाच्नेलाई म यो मादल बजाउँदैछु।
ए नाच्नु पनि पर्यो तपाईँको बजाउँदाखेरि?
अनि नाच्नु पऱ्यो, कोही नाच्नेलाई छिटो।
ए लु हाम्रो दर्शकबिनहरू तपाईँको मादल बजेको सुनेर नाच्नुहुनेछ।
ल ल, हुन्छ हुन्छ हुन्छ, ओके, ल ल,
ल ए ल, ओ ल है,
धन्यवाद।
यो पनि सबै मुखैले हो नि त होइन?
मुखैले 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 मुखैले।
लु हेर्नुहोस् त, कला हुनुपर्छ, तपाईँको साधन केही पनि चाहिँदैन, यसको यत्तिकै आफूभित्रबाट पनि बजाउन सकिँदो रहेछ त। हेर्नुहोस् त, अब मुख छ, हात छ, अरू केही साधन चाहियो त?
हजुर, चाहिएन, बोल।
त्यत्तिकै पनि बज्यो नि होइन? अब तपाईँ बजाएर चाहिँ कहीँ कहीँ हिँड्नुहुन्छ कि कार्यक्रमहरू गर्नुहुन्छ कि के छ?
अहिलेसम्म गरेको छुइनँ।
ए त्यस्तो चाहिँ गर्नु भएको छैन?
यस्तो बिहेतिर गयो, बिहेतिर चाहिँ बजाइन्थ्यो।
अनि यत्तिकै जाने नरसिंह बजाउनु आइज भनेर बोलाउँछन्?
अनि कसै कसैले चाहिँ बोलाउँथे, त्यो जुन सुन्नेले, नसुन्ने त अब बोलाउँदैन थियो।
ए ए अनि बिहेतिर गएर पनि बजाउनु भएको छ?
बजाएको मैले अघि भने नि, कठिन गएर बजाइयो इलाम।
ए ए अनि बिहेमै गएर पनि बजायो यतिकै हातैले?
हातैले। मैले अघि भने यो
ए ल ल ल ल ल।
उता नाचगान थिएँ, यता म नर्सिङ्गा बजाउँथेँ। हजुर, तपाईँको उता नाचगानतिर मान्छे भेला हुँदैन थिए, मलाई आठ चाहिँ भेला हुन्थे मान्छे।
हजुर, हो, केही छैन, सामग्रीहरू बजाउने केही छैन, मान्छे एक्लै उभिएछ, बजाइदिएको छन्, अचम्म त भयो नि त।
अचम्म भयो नि त्यहाँको मान्छेलाई, एक्लै उभिएको छ, वरिपरि घेरे नि त, अब अचम्म भयो नि त उनीहरूलाई पनि।
अनि यो कला चाहिँ तपाईँले कति वर्षदेखि पहिला सिक्नु आएको?
यो भयो 20-25 वर्ष।
ए सानैबाट पहिलादेखि बजाउनु भएको?
सानैबाट त्यत्तिकै यसो गरिहिँड्थेँ, त्यतिकै त्यतिकै आफै आफै आयो।
ए कहीँ कतैबाट सिक्नुभयो कि अथवा केही देखेर गर्नुभयो कि होइन?
होइन नि, बुढो सुरो थापेको छैन, कसैले सिकाएको होइन, होइन होइन।
यत्तिकै आफूलाई बजाउनु मन लाग्यो, बजाउँदै गयो, यसरी अहिले यसरी भाइरल हुँदै हुनुहुन्छ।
बजाइदिएँ। यो त लुकेर बसेको कला हो, लुकेर बसेको थियो क्या।
हो, एकदम एकदम। यतिकै अहिले अब तपाईँहरूले देखियो, अब तपाईँहरूले देख्दै हुनुहुन्छ उहाँको कला कस्तो रहेछ भन्ने कुरो।
हजुर,
अरू के के छ त, के के गर्नु सक्नुहुन्छ अरू?
अरू त केही छैन, त्यति नै छ, के गर्नु।
मादल बजाउनुहुन्छ, नरसिंह बजाउनुहुन्छ, त्यही हो सनै?
सानै सामान्य बजाइदिन्छु ल।
ए ल ल है ल, तपाईँलाई धेरै धेरै धन्यवाद। ठिकै छ, अब कार्यक्रमको अन्त्यमा छौँ। अब यो कार्यक्रम भन्दा पनि भ्लग हो यो चाहिँ मेरो होइन, भ्लगबाट आउँछ।
हजुर,
उहाँलाई हामीले धेरै दुःख गरेर, धेरै सङ्घर्ष बाटो, यस्तो अप्ठ्यारो बाटो उहाँको घरमा गएको थियौँ। उहाँ घरमा नभेटिसकेपछि उहाँहरू यता बेसीमा के भन्छन् यता तपाईँको भस्मे हो, भस्मेमा घाँस काट्दै हुनुहुँदो रहेछ।
यो भस्मे भन्छ, पाखा भन्नु, भस्मे पाखा।
यहाँ पाखामा आएर घाँस काट्दै हुनुहुन्थ्यो। उहाँलाई यहीँ ल्याएर पनि उहाँको प्रतिभाहरू तपाईँहरूलाई प्रस्तुत गरिदिएका छौँ।
हजुर, अन्त्यमा म के भन्न चाहन्छु भने मलाई भेट्न घरमै जानुभएको रहेछ मित्रहरू, र म यहाँ पाखामा घाँस काट्न आएको थिएँ।
सो अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
र यो अब मेरो कला देखेर होइन सबैले मेरो राम्रो गरिदिनुहोस् भन्दै अब गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए ल हस् त, धेरै धेरै धन्यवाद।
हस्,
तपाईँको कला देख्न पाइयो, देखाउन पाइयो, धेरै खुसी लाग्यो।
हजुर।
शुभकामना छ।